प्रधानमन्त्रीको भारत भ्रमण हुने भन्ने कुरा छ, तर त्यसको मिति फिक्स भएको छैन। त्यस कारणले गर्दाखेरिमा मिति फिक्स भएपछि नै अब नेपाल सरकारले एउटा छिमेकी राष्ट्रको, जुन हाम्रो भारत छिमेकी राष्ट्र छ, छिमेकी राष्ट्रसँग भेटघाट हुँदाखेरि के तयारी गर्ने भने मन्त्रालयकाहरूले आफ्ना प्रायोरिटीका आधारमा योजनाहरू बनाउँछन्। त्यसरी अगाडि लैजाने कुरा हुन्छ र कति के कस्ता योजनाहरू समावेश गर्ने भनेर अन्तत त्यो प्रधानमन्त्रीज्यू क्याबिनेटले नै त्यसलाई स्वीकृत गर्ने कुरा हुने हुँदा अहिले ठ्याक्कै मिति चाहिँ फिक्स नभइसकेको भएको हुनाले अब तयारी त विविध चरणमा भइ नै राखेको कुराहरू भइहाल्यो। हाम्रो प्रायोरिटी छँदैछन् सबै, होइन? हाम्रो जलस्रोतको क्षेत्र छ, हाम्रो कम्युनिकेसनको क्षेत्र छ, अब थुप्रै कुराहरू पनि छन्। तिनी कुराहरूमा मन्त्रालयहरूले आवश्यक तयारी गर्ने नै छन्, तर अहिले ठ्याक्कै डेट फिक्स भइसकेको अवस्था होइन। प्राथमिकता हाम्रो तयारी भइसकेको छैन। अब जाने तयारी नभइकन पहिले त एजेन्डा तयारी हुने कुरै भएन। त्यस कारणले गर्दाखेरि एजेन्डा त हाम्रा पहिलादेखि नै हाम्रो प्रायोरिटीका जुन एजेन्डाहरू छन्, जो भारत सरकारसँग सम्बन्धित रहन्छन्, जो भारत सरकारसँग सहयोग लिनुपर्ने हुन्छ, सम्बन्धित रहन्छन्, तिनै कुराहरू नै अब मुख्य रूपमा उठ्ने नै छन्। ती त सामान्यतया उठ्ने कुरा भइहाल्यो। सीमा सम्बन्धी विषय भनौँ न, सीमा विवाद भन्ने भन्दा पनि सीमासँग सम्बन्धित विषयहरू जहाँ जहाँ समस्याहरू छन् ती समस्याको विषयमा त प्रधानमन्त्रीले नउठाउने भन्ने कुरा भएन, त्यो त प्रायोरिटीमै पर्ने कुराहरू भइहाल्यो। मन्त्रालयगत तयारीको सन्दर्भमा चाहिँ मन्त्रालयले तयारी गरेर अब के प्रायोरिटी आवश्यक छ त्यो अनुसार।